स्वर हेर्ने, भिएसटी को अन्त्यको स्वर हेर्ने। भिएसटी को अन्त्यको स्वरमा चाहिँ ओ र आ आएमा अर्थात् ओ वा आ आएमा आयोको प्रयोग गर्ने, अर्थात् यसको प्रयोग गर्ने भनेर भनेका छौँ हामीले। त्यसो भए हुनाले राम्रोसँग तपाईँहरूले हेर्ने। अब हेर्ने है, ओदा भनेको आउनु हो, ओदा भनेको आउनु। अब ओदाको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई भिएसटी भन्ने हो। त भिएसटी हामीले पहिलो नम्बरमा निकाल्नु पर्यो। भिएसटी के निस्क्यो त? आ के दा हटाइसकेपछि ओ भन्ने भिएसटी निस्क्यो है, दा हटाएर ओ भन्ने भिएसटी। अब यो ओमा चाहिँ नि अन्तिमको अक्षर हेर्ने भनेको छ हामीले। अन्तिमको अक्षर एउटा ओ मात्रै बाँकी रहेकोले गर्दाखेरि अन्तिमको स्वर हेर्ने हो। अन्तिमको स्वर त एउटा सिङ्गल ओ मात्रै बाँकी रह्यो, यसमा अरू केही पनि बाँकी रहेको छैन, त यो ओलाई नै आधार मान्ने हो। अब यो अन्तिममा भिएसटीको अन्त्यमा हेरौँ त, भिएसटीको अन्त्यमा स्वर ओ आ आएमा आयो लगाउने हुन्छ। अन्तिममा के आयो त? ओ आएको छ, यो वाला ओ आएको छ भने यो आयो लगाउने भन्ने कुरा हो। ओ आएको छ भने आयो लगाउने, ओ प्लस अब के जोड्ने हो त? आयो जोड्ने हो, इक्वल टु के हुन्छ हेर्ने, वायो भएको छ हो। अब आउनु छ नि, आउनुको आउँछु, आउँछौँ, आउँछिन्, आउनुहुन्छ सबै हुने हो यसमा चाहिँ। अब कुरा बुझ्नु, अब हेर्ने यहाँनिर त जेरो थियो, कुरा बुझ्नु भने जेरो कहाँ गयो भन्नु होला तपाईँहरू फेरि। त जेरो कहाँ गयो भन्दाखेरि यतापट्टिको ओ र यतापट्टिको आ जुन चाहिँ छ त यो दुइटैलाई चाहिँ एउटैमा मर्ज हुँदाखेरि यो जेरो हटाइएको छ हो, जेरो हटाइएको छ। किनभने जेरो हटाउनुको कारण के हो भने यो ओ र यो आ मिलेर संयुक्त स्वरवर्णको अक्षर बन्ने स्थिति भयो भने जेरो हटाएर दुईटाको वा भन्ने शब्द बन्छ। त त्यसले गर्दाखेरि चाहिँ यो आ र यो ओ दुईटै एउटैमा मर्ज गराएर चाहिँ वा बनाएको हो। त्यसले गर्दाखेरि वा यो भनेको आउँछु, आउँछिन्, आउनुहुन्छ आदि इत्यादि कुराहरू चाहिँ यसबाट हुने भयो है। बुझिरहनु भएको छ कि छैन भन्न खोजेको कुरा? अब एउटा अर्को हेर्ने, अब यो के छ त? चादा। चादा भनेको चाहिँ चर्को हुनु भन्ने कुरा है, चर्को हुनु, नुनहरू यस्तो तरकारीहरूमा चाहिँ वा जेमा पनि चर्को हुनु, चादा। अब यो चादालाई चाहिँ अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई चाहिँ भिएसटी भनिन्छ। भिएसटी के बाँकी रहेको छ त? चा भन्ने भिएसटी बाँकी रहेको छ। अब यो चामा चाहिँ कुन लगाउने भन्ने कुरा हो। चामा कुन लगाउने भन्दाखेरि अन्तिमको स्वरवर्ण हेर्ने, अन्तिमको स्वरवर्ण हेरेर अन्तिमको स्वरवर्णमा ओ र आ देखिन्छ भने सिधै आयो जोड्ने हो। ओ र आ देखिन्छ भने के हो त? आयो जोड्ने हो। हामीले यहाँनिर आयोको बारेमा पढिरहेको छौँ हो कि होइन? यो आयोको बारेमा पढिरहेको हामी, यिनी तिनवटा त बाँकी छन्, यिनीको पछि गरौँला। त आयोको बारेमा पढ्यो, आयो कति बेला लगाउने वाक्यको अन्त्य गर्दाखेरि भने अन्तिममा हेर्ने, अन्तिममा स्वरवर्णलाई हेर्ने, अन्तिममा स्वर आमा टुङ्गिएको छ अर्थात् ओमा टुङ्गिएको छ भने आयोको प्रयोग गर्ने हो। अब यो चा प्लस आयो भन्ने कुरा भएछ, राम्रोसँग विचार गरियोस् है यहाँनिर। चा प्लस आयो, चा भनेको यहाँ भिएसटी निस्क्यो, अनि यो आयो भनेको चाहिँ नि यो वाला फर्मुला भयो। अनि चा प्लस आयो बराबर चाहिँ तपाईँहरूको चायो भएको छ। अब यहाँनिर चायो भएको छ, अनि चा आयो हुनुपर्ने नि, यो चा आयो किन भएन, सिधै चायो मात्रै किन भयो भन्नुहुन्छ फेरि। यो चाहिँ विचार गर्ने तपाईँहरूले। यो चा प्लस आयो बराबर चा आयो हुनुपर्ने हो नि त, हो कि होइन? चा आयो हुनुपर्ने। अब भयो के भने यो यतापट्टिको भिएसटीको आ र फर्मुलाको आ दुइटै एउटै बनेको छ, दुइटै एउटै घरका परेछन् भने यसरी दुइटैलाई मर्ज गरिदिने हो भनेको एउटै आमा परिणत हुन्छ। यता फर्मुलाको आ र यतापट्टिको चाहिँ नि यो भिएसटीको आ, यो दुइटै आ मर्ज भएर एउटै आ बनेको छ। त्यसले गर्दाखेरि चा आयो नभएर चायो भएको छ। चायो भनेको चर्को छ हो। कसैले नबुझेको यहाँसम्म कसैले प्रश्न गर्न पर्ने वा के छ कुराहरू?
सर यो चर्को छ चर्को छौँ छौँ चाहिँ हुन्छ हुँदैन सर?
हुँदैन नि। अब चर्को छौँ भन्यो भने कुनै चिजवस्तु अर्को जस्तो तरकारीमा वा तपाईँहरू चटपटे खानुहुन्छ यस्तो कुरा चिजहरूमा चाहिँ चाँदा मिन्स चर्को हुनु भन्ने कुरा हो। अब चर्को छौँ भन्ने कुरा त हुँदैन नि होइन है। आफू चर्को भए हो, चर्को छौँ चर्को छिन् भन्ने हो। यो बुझ्नुभयो कि भएन? यो
सर थोरै बुझिनँ मैले।
बुझ्यो।
के चाहिँ बुझ्नु भएन ल भन्नु?
त्यो ओ प्लस आ गर्दाखेरि चाहिँ वा कसरी भयो?
यो ओ प्लस आ गर्दाखेरि वा कसरी भयो भन्नुभएको?
हजुर।
है, राम्रोसँग हेर्ने है त, ध्यान दिएर। मैले यतापट्टिको अरू यो सबै मेटाएको छु, अलिकति ठाउँ नपुगेर। अब हेरौँ, अब यहाँ के भनेको छ भन्दाखेरि हामीले ओदा भन्ने भयो, ठिक? ओदा भनेको आउनु भन्ने भयो नि, बोल्नु होला है को नानी। ओदा भनेको आउनु भन्ने भयो हो।
हजुर।
ओदाको अन्तिमको दा हटाएर भिएसटी के बाँकी रह्यो त? ओ भन्ने भिएसटी बाँकी रह्यो, ठिक छ यहाँसम्म?
ठिक छ।
स्ट्यान्ड बाई भइराख्ने बोल्न। अनि यसमा चाहिँ प्लस अनि के जोड्ने हो त? आयो। आयो जोड्ने कसरी भन्दाखेरि भिएसटी को अन्त्यमा स्वरवर्ण हेर्ने र भिएसटी को अन्तिमको स्वरवर्ण चाहिँ ओ अर्थात् आमा टुङ्गिएको छ भने आयोको प्रयोग गर्ने भनेको। अब यो भिएसटी त ओमा टुङ्गिएको छ, हेर्नु त ओमा टुङ्गिएको छ, ओमा टुङ्गिएको छ भने आयो जोड्ने। अब आयो जोड्ने यस्तो हो, यहाँनिर कुरा बुझ्नु पनि आयो जोड्ने। अब त इक्वल टु के हुन्छ भन्दाखेरि यो ओ को ओ भयो अनि आ को आ भएर यसरी चाहिँ वायो भएको छ। वायो भएको छ भनेको के हो भने ओ आयो किन भएन भनेर भन्नु होला। किन भएन भन्दाखेरि यतापट्टिको ओ र यतापट्टिको आ दुइटैलाई जोड्दाखेरि अर्थात् यो जेरो हटाएर दुइटैलाई जोड्दाखेरि चाहिँ संयुक्त स्वरवर्णको वा भन्ने अक्षर बनेको छ। छुट्टा छुट्टै बनाउनु परेन, एउटै संयुक्त स्वरवर्णको वा भन्ने अक्षर आउँछ भने यसरी वायो गरिदिने भन्ने कुरा हो। ओ आयो मिल्दैन, हुँदैन। त त्यसले गर्दाखेरि यो आ र यो ओ दुइटै एकमा जोड्दाखेरि वा भन्ने अक्षर बन्छ त वायो गर्ने भन्ने एक तरिका। अर्को तपाईँहरू यदि कन्फ्युज हुनुहुन्छ भने के गर्ने भन्दाखेरि यसलाई चाहिँ हटाइदिने फर्मुलाबाट सिधै। कुरा बुझ्नु, यसरी पनि हुने। फर्मुलाबाट हटाइसकेपछि अब के हुने भयो त? अब हेर्नुहोस् त, अब मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो हो, सिधै के भयो त?
हजुर।
अब वायो भयो। यसरी पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यहाँ जेरो राखिएको छ भने यताको आ र यताको ओ जोड्दाखेरि संयुक्त स्वरवर्णको वा भन्ने अक्षर बन्छ। यसरी संयुक्त स्वरवर्णको वा भन्ने अक्षर बन्छ भने बनाइदिने भने हो। संयुक्त स्वरवर्णको वा भन्ने मात्रै हो भने जुनै पनि अक्षरहरू धेरै छन् त्यस्ता अक्षरहरू, त त्यो यतापट्टिको फर्मुलाको र त्यो दुइटै मिलाएर संयुक्त स्वरवर्णको अक्षर निर्माण हुन जान्छ भने बनाइदिने भन्ने कुरा कुनै कुनैमा नबनाउन अपवाद पनि छन्, त्यो हामी हेर्नेछौँ भनेको हो। बुझ्नुभयो कि भएन?
बुझेँ सर।
साथीहरू बुझ्नुभयो कि भएन? नबुझेकोले प्रश्न गरिहालौँ त। अनौपचारिक तरिका पढिरहेको थियौँ हामीले। नबुझेको साथीहरू कोही हुनुहुन्छ? भिएसटी प्लस
सर एकचोटि चाहेको पनि बुझाइदिनु न।
ओके, आयो अयो ययो अनि हेयो, यो हो फर्मुला है। अब फेरि तपाईँहरू चाहिँ यो कसरी भन्नु, मैले अघि कन्फ्युज हुनुभएको छ, यहाँ जेरो हटाइदिएको छु, विचार गर्ने एउटै कुरा हो। कुरा बुझ्नु। अब यहाँनिर चादा भन्ने भाव छ। हामीले सुरुमा के को कुरा गरिरहेका छौँ त? यसको कुरा हो, आयोको कुरा गरिरहेका छौँ। आयोलाई जोड्ने भने आयो जोड्ने कुन कुन केसमा भन्दाखेरि ओ र आयोमा भिएसटी प्लस आयो जोड्ने कतिखेर भन्दाखेरि अन्तिममा ओ र आ आएको छ भने। अब हेर्ने चादा छ, चादाको दा हट्यो अनि के बाँकी बच्यो त? चा भन्ने। यसमा के जोड्ने हो त? ओ र आ छ यहाँ इन्डिङ भएको, त यो केमा इन्ड भएको छ त? आमा इन्ड भएको छ भनेपछि यो आयोलाई जोड्ने भनेको कुरा हो। तपाईँहरूले झुक्किनुहुन्छ, आयो जोड्ने। अब हेर्नु त आयो यसरी जोडियो। अब आयो जोड्दाखेरि अब यहाँ भयो के भन्दाखेरि तपाईँको चायो भएको छ क्या, यो यस्तो भएको छ। हुनुपर्ने के हो तपाईँहरूको भनाइअनुसार भने चा आयो यस्तो हुनुपर्ने हो भन्ने तपाईँहरूलाई लागेको। अब यहाँ भयो के भने यो फर्मुलाको आ र यो भिएसटीको आ र फर्मुलाको आ दुइटै एउटै घरका परेकाले गर्दाखेरि यो दुइटै एउटैमा मर्ज गर्नुपर्छ भन्छ क्या नियमले। कुरा बुझ्नु नि। त्यसले गर्दाखेरि यो आ र यो आ एउटैमा मर्ज हुँदाखेरि एउटै आ बन्यो। त्यसले गर्दाखेरि यसै अन्तर्गत यो आ पनि आयो भने चायो भनेको एउटै घरका दुइटै परेछन् सँगै भने, एउटै घरका दुइटै परेछन् भने यो आ र यो आ एउटै घरका पऱ्यो नि त, त्यसो हुने बित्तिकै यो दुइटै एउटैमा मर्ज भएर सिङ्गल आ बनेको हो भन्ने कुरा हो, दुईटा आ हुँदाखेरि। बुझ्नुभएको भएन?
बुझियो सर अब चाहिँ।
अर्को छ आन्ता। आन्ता भनेको के हो त? बस्नु हो। अर्को छ साल्दा। साल्दा भनेको के हो त? बस्नु वा रहनु, जीवनयापन गर्नका लागि रहनु वा बस्नु हो। यो चाहिँ के हो त? रहनु वा बस्नु हो, यो जीवनयापन गर्नका लागि भन्ने कुरा हो। अब यहाँनिर हेरौँ, अब यो आन्ता छ, आन्तालाई पनि चाहिँ हेर्ने, आन्ताको अन्तिमको दा हटाएर भिएसटी बाँकी बचेको छ। के बाँकी बच्यो त? अन भन्ने भिएसटी बाँकी बच्यो। अब भिएसटीमा हामीले चढाउने हो फर्मुला। फर्मुलामा हामीले आयो, अयो, एयो, हेयो कुन लगाउने भन्ने कन्फ्युज भयो क्या। त त्यसो हुँदाखेरि अन्तिमको स्वरवर्ण हेर्ने, फाचिम तल हेरिरहनु परेन, अन्तिमको स्वरलाई हेर्ने। अन्तिमको स्वरवर्ण हेर्दाखेरि आमा अन्त भएको देखियो कि स्वरलाई चाहिँ आमा अन्त भएको छ भने आयो लगाउने, किनकि ओ र आमा अन्त भएको जति पनि भिएसटीहरू छन् त्यसमा आयो लगाउने हो। त्यसले गर्दाखेरि यहाँ आमा अन्त भएको छ स्वर, फाचिम नहेर्ने, स्वर मात्रै सिधै स्वर हेर्ने भनेको हामीले परिभाषामा अघि लेखी पनि सकेका छौँ। त्यसले गर्दाखेरि हामीले के हेर्ने भन्दाखेरि स्वरलाई हेर्ने, स्वर आमा अन्त भएको छ भने आयो लाग्छ ल, यो आमा अन्त भएको छ नि त, यो आयो लाग्ने भयो, प्लस के भयो त अब आयो भयो कि। अब यहाँनिर अब इक्वल टु के हुन्छ भन्दाखेरि अन्जायो। अब अन्जायो कसरी भयो भने अघि हामीले के भनेका थियौँ माथि भने चाहिँ यो आ र यो आ एउटै घरका परेछन् भने मर्ज गर्ने भनेर भनेका थियौँ, ठिक छ। त मर्ज पनि गरेका थियौँ हामीले, बुझ्नुभयो भएन हो। चादाको चाहिँ चायो गरेका थियौँ नि त, यहाँनिर यसरी गरेका थियौँ नि त हामीले, बिर्सिनु भएको थियो तपाईँहरूले है। चा प्लस आयो गरेर यसरी बनाएको थियौँ। त चा प्लस आयो गर्दाखेरि हामीले के गरेका थियौँ भन्दाखेरि चायो मात्रै गरेका थियौँ। यो आ र यो आ दुइटै एउटै घरका परेकाले मर्जरमा गएको थियो। अझ पर्न त यो आ र चाहिँ यो आ र यो आ एउटै घरका परे नि त भन्नुहुन्छ होला तपाईँहरू फेरि, हो कि यो फर्मुलाको आ र यो आ एउटै। तर भयो के भने यदि फाचिम छ भने एउटै घरका परेका भए पनि पुरै लेख्नुपर्छ, हटाउन मिल्दैन। किन हटाउन मिल्दैन भने यसरी फाचिम छ नि त, फाचिम उठेर त्यहाँ जान खोज्छ क्या, फाचिम उठेर त्यहाँ जान पर्ने भावनाले चाहिँ यो फाचिममा झुन्डिएको स्थितिमा चाहिँ आयो पुरै लेख्नुपर्छ भने यदि फाचिम छैन भने यसरी एउटै घरका पर्ने बित्तिकै मर्जरमा जान्छ भनेको एउटैमा मर्ज गराइदिनुपर्छ, मिक्स गराइदिनुपर्छ भन्ने कुरा हो। यहाँ चाहिँ नि आ आ दुइटै एउटैमा मिक्स भएर सिङ्गल आ बन्यो, किनकि यहाँ फाचिम झुन्डिएको छैन, यहाँ कुनैको बस्नका लागि चाहिँ आवश्यक छैन। तर यहाँ के भयो भने यहाँ फाचिम भावनाले यो फाचिमले उठेर त्यहाँ जान पर्ने भयो नि त, यो दुइटै एउटैमा मर्ज गर्दै स्थिति त जान पाउने भएन। त्यस हुनाले यो फाचिम छ भने यसमा चाहिँ आयो नै पुरै लेख्नुपर्छ भन्ने कुरा। त्यसले गर्दाखेरि आन्जायो हो, बस्छु, बस्छौँ, बस्छिन्, बस्नुहुन्छ भन्ने कुरा आउँछ त्यहाँनिर। बुझ्नुभएको भएन? बुझ्नुभयो कि नै?
बुझियो सर।
नबुझेको साथीहरूले भन्नु त, यो बनाउँ त, यो तलको दुईटा दुईटा अनि एक दुईटा अरू थपिदिन्छ, बनाउँ त। ल ल यो बनाउँ त तपाईँहरूले, 1 2 3 छिटो तिनवटा बनाऊ अनि म सोध्छु फेरि। ल छिटो टुङ्गिहालौँ त बनाएर राम्रोसँग है, छिटो।
सर त्यो आन्ताको त्यो लास्टमा झुन्डेको न र ज छ नि, त्यो दुवैको उच्चारण हुन्छ लास्टमा?
हजुर, नो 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 हुँदैन नि, यो योसँग गएर हुन्छ, यो यहीँ बसेर हुन्छ, दुइटाको सँग उच्चारण हुँदैन। त आन्जायो, यो फाँचीमा झुन्डेको न यहीँ बसेर उच्चारण हुन्छ, यही ठाउँमा बसेर। यो ज उठेर त्यहाँ लगाएर उच्चारण गर्नुपर्छ। उठाएर लेख्न चाहिँ मिल्दैन, मनमनै सोच्ने हो कि यो दुईटा अक्षरमध्ये नजिकको स्वरतिरको स्वरसँग टाँसिएर उच्चारण हुन्छ भने अर्को चाहिँ सोही स्थानमा बसेर आदि उच्चारण गरिन्छ भन्ने हो यसको नियम। त्यसले गर्दाखेरि आन जायो, आन जायो, आन जायो छुट्टा छुट्टै उच्चारण हुने भयो। यो यहीँ बसेर उच्चारण, त्यो त्यहाँ टाँसिएर उच्चारण हुने भयो। बुझ्यो?
हजुर सर।
ल ल ल लेखौँ त, यो दिएको कुरा अहिले लेखिहालौँ।
भयो सर।
भयो सर।
साउन्डै आएन सर।
ल ओके, अब हेरौँ यो साल्दा भन्ने रहनु भन्ने कुरा हो, रहनु वा बस्नु जीवनयापन गर्नका लागि भन्ने कुरा हो। अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने हो। अन्तिमको दा हटाउँदाखेरि साल भन्ने बाँकी बच्यो, त्यसमा प्लस आयो जोड्नु पर्ने। किन आयो मात्रै जोडेको, किन अयो नजोडेको भन्दाखेरि यो अन्तिमको स्वर हेर्ने, स्वरमा अन्तिममा चाहिँ ओ र आ हेर्नु त, भिएसटी प्लस आयो लगाउनका लागि ओ र आ छ भने अन्तिममा यस्तो ओ र आ रहेको छ भने आयो लगाउने, त्यसले गर्दाखेरि यहाँ चाहिँ आ छ त आयो आउने भयो। अब यसमा इक्वल टु के हुन्छ भन्दाखेरि सालको त साल नै भइहाल्यो, अनि यो पछाडिपट्टि आयो जोड्नु पर्यो। यहाँ कुनै के मर्ज गर्न परेन, किन गर्न परेन भन्दाखेरि फाचिममा ल भावनाले यहाँ लले बस्ने ठाउँ चाहिन्छ त पर, फाचिम छ भने पुरै लेख्न पर्छ, त्यसमा कुनै पनि छुट गर्न मिल्दैन। त्यसले गर्दाखेरि के भन्दा साल्दाको सारायो भनेर भयो हो। सारायो फाचिमको ल उठेर स्वरवर्णसँग टाँसिँदाखेरि वास्तविक उच्चारण हुन्छ भनेछ, वास्तवमा यो चाहिँ के थियो त र थियो। त्यसले गर्दाखेरि सारायो भनेको रहन्छु वा बस्छु बस्छौँ भन्ने कुरा हो है, बस्छु बस्छौँ बस्छिन् बस्नुहुन्छ भन्ने कुरा हो। यसरी साल्दाको सारायो भएको छ। यो यताको आ र यताको आ दुइटै आ एउटै भएको भए तापनि यो दुइटै आ चाहिँ मर्ज हुँदैन। किन हुँदैन भने फाचिम भएको केसमा मर्ज गर्न मिल्दैन भने फाचिम नभएको केसमा भने चाहिँ मर्ज गर्न मिल्छ। दोस्रो छादा, छादाको अन्तिमको दा हटाउने, बाँकी के बच्यो त छा भन्ने बाँकी बच्यो। छामा प्लस के जोड्ने हो त आयो जोड्ने भनेका थियौँ हामीले। अब इक्वल टु गर्दाखेरि यताको आ र यताको अब मर्जमा जाने भयो, कुरा बुझ्नुभयो? मर्जमा जाने भयो। किन मर्जमा जाने भयो भने फाचिम त छैन, फाचिम नहुने बित्तिकै यो आ र यो एउटैमा आउँछ, मर्ज तानेर लिएर आउँछ यसले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ छा भन्ने एउटैमा आयो, छा एउटामा आउने बित्तिकै अन्तिममा आ योको त यो भयो। छायो भनेको सुत्छु हो, सुत्छु सुत्छौँ सुत्छिन् सुत्नुहुन्छ भन्ने कुरा यसरी चाहिँ जाने भयो। छादाको छा बाँकी रह्यो, छामा अन्त्यमा आमा अन्त्य भएको छ, त्यसले गर्दाखेरि आयो लगाउँदाखेरि छायो भएको छ। बुझ्यो? नबुझेको को हुनुहुन्छ? अब यसको हेर्ने, अन्तिमको दा हटाउने अनि यो के छ त फो भन्ने बाँकी रहेको छ। अन्तिमको दा हटाएर चाहिँ फो भन्ने बाँकी रहेको छ। अनिता कार्की, अनिता बोलाउनु त।
हजुर सर।
अनि यसमा के गर्ने हो?
त्यसमा फो आयो गर्ने हो सर।
हो र? के गर्ने?
त्यहाँ त्यो के अरे आएको यतापट्टि त्यो एउटा अ हुन्छ सर, त्यहाँ जेरो।
अब चाहिँ के गर्ने? ठिक छ?
यतापट्टि छैन, त्यहाँ यतापट्टि त्यो हजुरले फुवायो लेख्नु भएको छ त।
कतापट्टि यता?
हजुर।
कहाँ छ फो आयो? फायो फायो फो आयो नभएर
ए ओ प्लस आ वा फायो।
फायो है। किनभने यताको ओ र यसको ओ र यसको आ जोड्दाखेरि संयुक्त स्वरवर्णको वा भन्ने अक्षर बनेको छ, त्यसले गर्दाखेरि फायो गरेको। अघि नै पनि तपाईँहरूलाई भने नि मैले चाहिँ माथि। त्यसरी चाहिँ यताको स्वरवर्ण र यताको स्वरवर्ण जोडेर संयुक्त स्वरवर्णको कुनै अक्षर बन्न जान्छ भने बनाइदिने भनेर, त्यसले गर्दाखेरि फायो भने। अब यसमा यहाँसम्म आउँदाखेरि कसैले गाह्रो वा नबुझेको कुरा वा प्रश्न गर्नुपर्ने कुरा छ भने गरिहालौँ त, टक्राउँ त। प्रश्न टक्र्याउँ त।
भनेपछि सर फाचिममा आयो भने चाहिँ जे छ त्यही बस्ने भयो स्वर वर्ण। यदि फाचिम छैन भने चाहिँ स्वर वर्ण डबल छ भने चाहिँ मर्ज हुने भयो नि त।
एकदम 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 मर्ज हुने।
ओके।
ओके, अरू नबुझेको कोही हुनुहुन्छ प्रश्न गर्नुपर्ने यसमा? प्रश्न गर्नुपर्ने छ कसैको? छैन, सबैले बुझेको भन्ने देखियो। अब हामीले एक नम्बरको यो बुझिसकेका छौँ हो, एक नम्बरको आयो भन्ने केस बुझ्यौँ। त्यस पछाडि हामी अयो भन्ने केसमा जान्छौँ, ठिक छ। आयो भन्ने केस बुझेका छौँ, आयो कुन बेला लगाउने भन्ने कुरा हामीले बुझ्यौँ। अब दुई नम्बरमा जाने है। दुई नम्बरमा यो वाला केस, यसको के हो त? भिएसटी प्लस अयो। अब फेरि यो अ लेख्दाखेरि अर्को लफडा तपाईँहरूको, नलेखे नि अर्को। एकपटक भनेको कुरा बुझ्यो भने त दिमागमा बस्छ। यो जेरो लेख्दाखेरि फेरि तपाईँहरू अर्कै हो भन्ने ठान्नु हुँदो रहेछ, जेरो नलेख्दाखेरि फेरि फाच्चीमा आउँदाखेरि जेरो कसरी आयो भनिन्छ, फेरि यो समस्या। भिएसटी प्लस अयो, यसको अर्थ पनि छ, छौँ, छिन, हुनुहुन्छ आदि इत्यादि हुन्छ। अब यसको परिभाषा लेख्ने, भिएसटी को अन्त्यमा राम्रोसँग लेख्ने है सबैजना, भिएसटी को अन्त्यमा अब जो माथि लेखेको छु त्यो बाहेक भनेर भन्दाखेरि पनि हुन्छ, तपाईँहरूले कुरा गर्नु नि, अनि अरू लेख्दाखेरि पनि हुन्छ। उ, उ, यी पनि हो, फेरि फाच्चीमलाई यी हो, फेरि अर्को यी होइन, झुक्किने होइन है। आएमा अयोको प्रयोग गर्ने। अब नै लेखौँ है। भिएसटी को अन्त्यमा उ, उ, इ, अ आएमा अयोको प्रयोग गर्ने भनेर भनेको छ। अब कसरी आउँछ त्यो चाहिँ सदा भनेको छ, सदा भनेको उभिनु हो, उभिनु भन्ने कुरा आयो। अब उभिनुलाई चाहिँ अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने, भिएसटीमा के बाँकी बच्छ त? स भन्ने बाँकी बच्छ। अब समा फर्मुला लगाउने, स प्लस स प्लस के हो त? हामीले के पढिरहेको त होइन, यो दुई नम्बरको पढिरहेको हो। त्यसले गर्दाखेरि स प्लस अयो, स प्लस अयो भएको छ। अब गर्नुपर्ने के हो? तरिका बुझ्नु भएको छ छैन तपाईँले? हेर्नुहोस् त, स प्लस अयो। अब भयो के भने यतापट्टिको अ र यतापट्टिको अ एउटै घरका परेकाले दुइटै मर्जरमा गए क्या। अब चाहिँ फेरि सयो, सयो भनेको उभिन्छु, उभिन्छौँ, उभिन्छन्, उभिनुहुन्छ, यस्तो आयो क्या। अब कुरा बुझ्नुभयो, यताको स र यताको स दुइटै एउटै घरका पऱ्यो भने, दुइटै एउटै पऱ्यो भने दुइटैले मर्ज गराएर लेख्नुपर्छ। तर फाचिम छ भने मर्ज गर्न मिल्दैन। फाचिम नभएको केसमा कहाँ फाचिम भन्दाखेरि भिएसटीमा फाचिम छैन भने एउटै आएका छन् भने मर्ज गराइदिने यसरी र एउटै लेख्ने। यदि भिएसटीमा फाचिम छ भने एउटै लेख्न मिल्दैन र फाचिमले जानका लागि ठाउँ खोज्छ भन्ने कुरा बुझ्नुभयो भएन? प्रश्न गरौँ त।
बुझ्यो सर।
बुझ्नु भएको हो भने म यहाँ लेख्छु, तपाईँहरूले लेख्ने। अब यो बनाउने ल। मक्ता, छुदा, फेउदा, मक्ता भनेको खानु, छुदा मिन्स दिनु, फेउदा मिन्स अध्ययन गर्नु, सिक्नु है। अलिकति कम देखिएको हो। ल यो तिनवटा टुङ्ग्याइहालौँ त तुरुन्तै बनाएर।
भयो सर।
ल बनाउनु भयो साथीहरू?
बनाए सर।
ओके, अब हेर्नुहोस् है कसरी बनाउनु भएको छ तपाईँहरू, राम्रोसँग ध्यान दिएर सुन्ने है। अब हेर्ने, मक्ताको अन्तिमको दा हट्छ, यो तपाईँहरूलाई सबैलाई थाहा भइसकेको कुरा हो। अब चाहिँ मक्ताको अन्तिमको के भयो त? दा हट्यो। दा हटेर के बाँकी बचेको छ भिएसटीमा भने मग भन्ने बाँकी बचेको छ। मगमा प्लस के जोड्ने भन्दाखेरि यहाँ चाहिँ नि अमा इन्डिङ भएको छ, हेर्नु त, अमा इन्डिङ भएको छ भने अयो लगाउने भनेको हो। त्यसो हुनाले मग अयो फर्मुला जोड्ने, अनि के भयो त? यस्तो भयो, मग प्लस अयो मग अयो। फाचिम भएकोले गर्दाखेरि अयो पुरै लेख्नुपर्ने। मग अयो भनेको खान्छु, खान्छौँ, खान्छिन्, खानुहुन्छ हो। यस्तो गर्दाखेरि मग प्लस अयो मग अयो, खान्छु, खान्छौँ लेख्नु यता है, मग अयो। अब यता हेर्नु, मेन छुदा, छुदाको ऊ बाँकी बच्यो हो। ऊमा चाहिँ ऊ छ भने अयो नै लगाउने भनेको छ, अयो भएको छ। अब इक्वल टु के हुने हो अब यहाँ हेर्ने जाउँछु। अब यतापट्टिको अ र यतापट्टिको ऊ दुईटै अक्षर मिलाउँदाखेरि संयुक्त स्वरवर्णको अक्षर बन्छ। के अक्षर बन्छ भन्दाखेरि हेर्नु त, यो ऊ छँदैछ, यो अ लिएर यता लगाउने भने यो व भन्ने अक्षर बनेको यस्तो यस्तो अक्षर बनेको छ। यस्तो अक्षर बन्ने स्थिति भयो भने, यस्तो अक्षर बन्ने स्थिति भयो भने यसलाई बनाइदिनुपर्छ भन्ने कुरा हो। ल, यस्तो अक्षर बन्ने स्थिति भयो भने चाहिँ बनाइदिनुपर्छ। त्यसले गर्दाखेरि के भयो, यो छु प्लस अयो छ यो भएको छ हो। दिन्छु, दिन्छौ, दिन्छन्। किन यस्तो हो भने यतापट्टिको ऊ र यतापट्टिको अ एउटामा मर्ज गर्दाखेरि व भन्ने अक्षर बन्दो छ रहेछ क्या संयुक्त स्वरवर्णको। त्यसले गर्दाखेरि छु प्लस अयो छ यो भएको छ। अब यहाँ फेउदा भनेको अध्ययन गर्नु सिक्नु हो। अध्ययन गर्नुको अन्तिमको दा हट्यो, अन्तिमको दा हटेर के बाँकी बचेको छ तपाईँहरूको चाहिँ फे भन्ने बाँकी बच्यो, फे ऊ भन्ने बाँकी बच्यो, दा हटिसकेको छ। अब फे ऊ प्लस के गर्ने हो त अयो लगाउने हो। फे ऊ प्लस अयो लगाउँदाखेरि यो ऊ र यो अलाई जोडेर मर्ज गरेर एउटा व भन्ने अक्षर बन्छ। त्यसले गर्दाखेरि के हुने भयो त अब फे व यो यस्तो हुन्छ।
अध्ययन गर्छु, अध्ययन गर्छौँ, अध्ययन गर्छिन् भन्ने हुने भयो क्या यता हो। यतापट्टिको उ र यतापट्टिको अ दुईटै अक्षर जोडेर संयुक्त स्वरवर्णको अक्षर निर्माण हुन्छ भने निर्माण बनाइदिने। त्यसले गर्दाखेरि फे व यो भन्ने आएको छ यहाँनिर, छु प्लस अयो छ यो भनेको छ, दिन्छु, दिन्छौँ, दिन्छन् भन्ने कुरा भयो। अब भन्नुहोस् यसमा केही नबुझिएको वा प्रश्न गर्नुपर्ने कन्फ्युजन केही छ भने प्रश्न गरौँ। ल भनौँ त। अनिता बुझिसौ? विक्रमचन्द
बुझेँ।
बुझेको छ सर।
सर बुझिएको छ।
सबैजनाले बुझ्नुभयो?
हो सर।
कविता, मनिषा, मिकल, मिना, मोहन,
बुझाएको छौँ सर।
बुझा सर।
दीपका, सोनु, शारदा, सुन्दर, सबैजनाले बुझ्नुभयो है?
भने के हो?
यो सर छुँदाको चाहिँ छु यो लेख्दाखेरि छुवायो लेख्दाखेरि यो तलै लेख्नुपर्ने हो र झुन्डेकै ठाउँमा?
यसको भित्र आएर व भन्ने अक्षर निर्माण हुने हो यस्तो हो। यो उ प्लस अ व बन्ने भयो नि, यसले गर्दाखेरि यहीँ व बनाउनुपर्छ भन्ने कुरा। यसमा फेउदाको पनि उ प्लस अ गर्दाखेरि व अक्षर बनेको छ, त त्यसले गर्दाखेरि अक्षर निर्माण हुन गएको छ र निर्माण गराइदिने भन्ने कुरा। यहाँसम्म बुझ्नुभयो?
बुझेछ सर।
त्यसो हो भने फाइनल्ली है, अब यसमा तपाईँहरूलाई म दिइहालौँ, कतिको बुझ्नु भएको रहेछ। भिएसटी प्लस अयो र भिएसटी प्लस आयो, यो दुईटा हो हामीले अहिले गरेको है। अब यसमा चाहिँ कुन बेला लगाउने भन्ने कुरा हो। यसमा चाहिँ भिएसटी को अन्त्यमा के हुनु पर्यो अब हेर्ने, उ उ इ अ यो हुनु पर्यो। यसमा चाहिँ हेर्ने भिएसटी को अन्त्यमा, यो सर्टकटमा बनाएको है फेरि त्यही कुरा, भिएसटी को अन्त्यमा ओ अनि आ भयो। ल यो कुरा है, यो कुरा छ। अब दयामाया तपाईँहरूले गर्न पाउनुहुन्न। ल यो कुराहरू बनाउनुहोस् त तपाईँहरू। ल हल्ला नगरिकन बनाउने, ल छिटो। अब कसले कसरी बुझ्नु भएको छ नि, एकदम इम्पोर्टेन्ट कुरा छ, स्किप गर्ने होइन, स्किप गर्ने होइन।
भयो सर।
भयो सर।
अब मैले जसलाई बोलाएँ उसले चाहिँ बोल्ने है सँगसँगै। ल शारदा यादव, शारदा।
हजुर।
अब यो हेर्ने, यसमा चाहिँ कसरी गर्ने? अन्तिमको दा हट्यो, बाँकी के बच्यो त? मिल भन्ने बाँकी बचेको छ। मिल प्लस के गर्ने हो?
मिल। आयो।
मिलमा अयो लगाउने कि आयो लगाउने? अब
आयो लगाएन तलको।
हो, अब राम्रो यहाँ सुन्ने, अब पिटै खाने हो, नजिक भयो है, अब अनलाइनमा छौ, ठिकै छ तिमीहरू। अब हेरौँ, अब मिल्छ। अब हामीले हेर्ने के हो, मैले भन्नु खोजेको कुरा अलिक प्रश्नमा नबुझेको जस्तो लाग्यो। अब यसमा चाहिँ हामीले अयो लगाउने कि आयो लगाउने, अब यहाँ हेर्ने राम्रोसँग है, के लगाउने भनेर कन्फ्युज भयो नि त। अब अघि नै त एक एकवटा मात्रै दिएको थियो, अब दुइटै आउँदाखेरि कुन लगाउने भन्ने कुरा। अब यस्तो सिचुएसनमा हामीले के हेर्ने भन्दाखेरि अन्तिमको दालाई हटाउने, अन्तिमको दालाई हटाइसकेपछि अन्तिमको यो स्वर अक्षरलाई हेर्ने, यो स्वरलाई के, यो स्वर छ नि यहाँनिर, यो ई भन्ने स्वर हो, यहाँ फाचिम नहेर्ने, अन्तिमको स्वरको अक्षरलाई हेर्ने, स्वरको अक्षर केमा टुङ्गिएको छ त्यसलाई हेर्ने हो। अब टुङ्गिएको त ईमा छ, कुरा बुझ्नुभयो, ईमा टुङ्गिएको छ। अब ईमा टुङ्गिएको छ भने यहाँ हेर्ने, यहाँ हेरौँ त अयो कुन कुनको यसमा लाग्छ? भिएसटीको अन्त्यमा उ, उ, ई र अमा टुङ्गिएको छ भने आयो अयो लगाउने हो, अयो लगाउने हो। अनि भिएसटीको अन्त्यमा ओ र आ आएको छ भने आयो लगाउने हो। सारा त भनौँ त अब के लगाउने
माथिको अयो लगाउने।
हो? किन अयो लगाउने भनौँ त?
किनभने कि उता यी छ न मी छ उतापट्टि, त्यही हो।
हो, यो ई छ, ई के छ भन्दाखेरि भिएसटीको अन्त्यमा स्वरवर्ण हेर्ने, सबैमा यही हो, अनौपचारिकमा भिएसटीको अन्तिम अक्षरलाई हेर्ने हो। भिएसटीको अन्तिम अक्षर स्वरवर्ण हेर्ने, स्वरवर्ण केमा टुङ्गिएको छ? स्वरवर्ण ईमा टुङ्गिएको छ। स्वरवर्ण अ, इ, उ, उ यो चारवटा अक्षरमा टुङ्गिएको छ भने अयो जोडिदिने हो पछाडिपट्टि। यसमा चाहिँ कुरा बुझ्नुभयो, अयो जोड्ने। त्यसले गर्दाखेरि के हुने हो त? अयो लाग्ने भयो, यहाँनिर अयो लाग्यो। अब इक्वल टु के भयो त?
मी मिल अय।
मी रह्यो। फाचिमको ल उठेर स्वरसँग जान्छ, बोलाइमा मात्रै, लेखाइमा जाँदैन। त्यसले गर्दाखेरि मिरयो भयो। किन अयो नै लाग्यो, किन आयो लागेन भन्ने कुरामा हामीले बुझ्यौँ त। स्वरवर्णको अन्तिम भिएसटीको अन्तिम स्वर हेर्ने र भिएसटीको अन्तिम स्वरवर्णमा चाहिने के छ त्योलाई आधार बनाएर अयो लगाउने कि आयो लगाउने भनेर छुट्याउने हो। अन्तिममा ई छ, ई भनेको कुन सिचुएसनमा अयो लगाउने कि आयोमा लगाउने, यहाँ हेर्ने ट्याक्क, यहाँ हेर्दाखेरि यहाँ ई छ नि त, ई छ भने अयो लगाउने, यो लाइनको हो नि त्यो, त्यसो हुनाले त्यो भयो। राजकुमार राई, राजकुमार स्ट्यान्ड बाई बोल्ने, ढिला भयो। नागमणि तमाङ, नागमणि।
हजुर सर।
अन्तिमको दा हटेर के बाँकी रहेको छ त तपाईँको? मग भन्ने बाँकी बचेको छ। मग प्लस अयो गर्ने कि आयो गर्ने?
अयो।
किन आयो नगर्ने?
भेस्टीको अन्तमा अब ग आछ सर, त्यसैले।
होइन, किन गर्ने भने भिएसटीको अन्तिम अक्षर हेर्ने, भिएसटीको अन्तिम अक्षरमा अ भन्ने रहेको छ।
अयो यस्तो हो सर,
भिएसटीको अन्तिम अक्षर अ छ भने के गर्ने भन्ने कुरा हो। भिएसटीको अन्तिम अक्षर अ छ भने हेरौँ त, अन्तिममा अ छ भने यो लेखेको छ त फर्मुलामा, भिएसटीको अन्त्यमा अ छ भने यो अयोको प्रयोग गर्ने हो क्या, कुरा बुझ्नु नि। भिएसटीको अन्तिम अक्षर हेर्ने, अब अयो लगाउने कि आयो लगाउने भनेर कन्फ्युज हुने बित्तिकै भिएसटीको अन्तिम अक्षर हेर्ने, भिएसटी भने यो हो के, यसको अन्तिम अक्षर हेर्ने हो, यसको अन्तिम अक्षर अ छ, फाचिम हेर्ने होइन, स्वरलाई हेर्ने, स्वर भवेल्सलाई हेर्ने हो, स्वरलाई हेर्ने, स्वर अमा अन्त्य भएको छ भने मग अयो गर्ने। किन अयो गर्ने भने यहाँ अ छ भने अयो गर्ने भनेको छ। इक्वल टु के हुने भयो त अब मग अयो हुने भयो क्या, यस्तो हो। खान्छु, खान्छिन्, खान्छु।
सर मासिदाको गर्नु त उसो भए
हजुर हजुर,
मासिदाको बुझाइदिनु त मलाई, मासिदाको चाहिँ के हुन्छ?
मासिदाको केसमा नजाउँ न अहिले हामी यसमा छौँ। मासिदाको भनेको अर्को जम्पिङको भरमा जाने हो, त्यहाँ जाने होइन अहिले, कुरा बुझ्नुभयो? मासिदाको केसमा नजाने हो, हो बुझ्नुभयो कि भएन तपाईँले? मासिदाको केसमा के हुन्छ कुरा बुझ्नु भएको छ? त अहिले यहाँ नजाउँ भन्ने कुरा, अहिले यहाँ नजाउँ भन्ने कुरा, कुरा बुझ्नुभएको छ? ओभरटेक नगरौँ त, यसैमा जाउँ। त्यसले गर्दाखेरि यहाँ विभिन्न चरणका छन्, त चरणहरू चाहिँ कसरी आउँछ भन्ने कुरा स्टेप बाई स्टेपमा जाने हामीले है, सबै स्टेप सिकाउँछौँ। त्यसले गर्दाखेरि के भन्यो त मक्ताको चाहिँ मगयो भएको छ, मिल्दाको चाहिँ मिरयो भएको छ। अब भिएसटीको अन्तिम अक्षर हेर्ने, भिएसटीको अन्तिमको स्वरको अक्षरलाई हेर्ने हो। भिएसटीको अन्तिमको स्वरमा केमा अन्त्य भएको छ? स्वर चाहिँ नि उ, उ, इ, अमा अन्त्य भएको छ भने अयोको प्रयोग गर्ने भनेको छ। त्यो भएर यसमा इमा अन्त्य भएको छ त अयोको प्रयोग भएको छ, यसमा अ मा अन्त्य भएको छ यो पनि, त्यसले गर्दाखेरि अयो। तर त इ अर्थात् अमा अन्त्य भएको छ भने अयो लगाउने, यो इमा अन्त्य भएको छ, यो अमा अन्त्य भएको छ त यसरी चाहिँ गएको छ। त्यस पछाडि तल्लो स्टेपमा आउँछौँ हामी, यो दालाई चाहिँ हटाउँछौँ। पवित्र, पवित्र कार्की, पवित्र।
हजुर।
अब भन्छ त यसमा के गर्ने हो?
सर त्यसमा अयो लाउने हो।
हो, प्लस अयो छ त इक्वल टु के हुने हो त अब?
हाग हाग वा यो।
हो, बुझिरहनु भएको छ किन त्यस्तो हुँदैछ भन्ने कुरा?
सर बुझिरहेको छु।
फाकुदा भनेको चेन्ज गर्नु वा परिवर्तन गर्नु भन्ने कुरा। त्यो हुने बित्तिकै अब यसमा के भएको छ भन्दा अन्तिममा उ आएको छ हो। भिएसटीको अन्तिमको अक्षर हेर्ने, अन्तिमको अक्षर उ आएको छ। हेर्नु त अन्तिमको अक्षर उ आउने बित्तिकै अनि यहाँ चाहिँ के भएको छ, यतापट्टिको उ र यतापट्टिको चाहिँ यो अ जोडेर संयुक्त स्वरवर्णको अक्षर बन्न गएको छ क्या, यसरी हो बन्न गएको छ। अब यहाँ यसो गर्न मिल्दैन, यसो गर्न मिल्दैन, रङ हुन्छ। त त्यो गर्ने के भन्दाखेरि यो अ र यो उ जोडेर यसरी व भन्ने अक्षर निर्माण हुन जान्छ भने व भन्ने अक्षर निर्माण गराइदिने भन्ने कुरा हो। त्यसले गर्दाखेरि के भयो त फाक्व यो भएको छ, फाक्व यो भएको छ, फाक्व यो भएको छ। बुझिएको छ कि छैन?
बुझ्यो सर।
ध्रुव कार्की, ध्रुव
हजुर सर।
यो हट्यो, अब के हुने हो?
आयो लाग्छ सर।
अनि अयो चाहिँ किन नलागेको?
किनकि अन्तिममा भिएसटीको अन्तिममा स्वर वचन आ छ।
हो गुड। के हो त भिएसटीको अन्तिममा स्वर छ, स्वरमा के आएको छ त आ भन्ने आएको छ। स्वरमा आ आएको छ भने हेर्ने, आ आएको छ भने के लगाउने भन्ने हेर्ने।
हजुर सर।
हेर्नु त स्वरमा आ आएको छ भने आयो लगाउने भनेर भनेको छ। के लगाउने त आयो लगाउने भनेको छ।
हजुर सर।
अब इ र ना छ, अब यहाँको आ र यहाँको आ मर्जरमा गएर एउटै आ भएको, एउटै आ भएको, किनभने यसमा फाचिम छैन, फाचिम छैन भने यो दुईटै आ एउटैमा मर्ज हुन जान्छ। फाचिम भएको स्थितिमा चाहिँ मर्ज गर्न मिल्दैन। यहाँ हेर्नु त यताको आ र अ र यताको अ मर्ज भएको छैन किनभने फाचिम छ। त फाचिम नभए स्थितिमा भने फर्मुलाको र यतापट्टिको एउटै घरका परेछन् भने दुइटैलाई मर्ज गराएर एउटैमा लेख्ने। त्यसले गर्दाखेरि इराना मिस उठ्नु त उठ्छु उठ्छौ उठ्छिन् उठ्नुहुन्छ भनेर यसरी चाहिँ हुने भन्ने कुरा हो। मनिषा, मनिषा
हजुर सर।
अब यो सादाको दा हट्यो, बाँकी के रह्यो त सा। सामा अयो लगाउने हो कि आयो लगाउने हो?
आयो हो सर।
किन आयो लगाउने, अयो किन भएन त?
किनभने आ छ त्यहाँ, त्यही भएर।
कहाँ छ त आ?
सा सा।
भनौँ भनौँ।
आ कहाँ छ भन्छ त? यहाँ पनि आ छ, यहाँ पनि आ छ नि त।
व्यञ्जन आछ त्यही भएर, ए स्वर आछ त्यही भएर सर। स्वर आ छ।
स्वर त स्वरै आउँछ। हो, के छ त?
स्वर आ।
हो, गुड। के छ त? स्वर आमा टुङ्गिएको छ त के लगाउने हो त? स्वर आमा टुङ्गिएको छ भने हेर्नु त, आमा टुङ्गिएको छ भने आयो लगाउने भनेको छ नि। स्वर आमा टुङ्गिएको छ भने आयो लगाउने हुन्छ। त्यसले गर्दाखेरि सा दाको चाहिँ दा हट्यो, सा प्लस आयो गर्दाखेरि सायो भएको छ। सायो किन सायो भयो फेरि भने यसको आ र यसको आ दुइटैको आलाई चाहिँ एउटैमा मर्ज गरिएको छ। एउटै घरका दुइटै सँगै परेछन् भने फर्मुलाको र यता भिएसटीको दुइटै एउटै घरका परेछन् भने यसरी मर्ज गर्नुपर्छ। फाचिम नभएको स्थितिमा, अक्षर नझुन्डेको स्थितिमा, अक्षर झुन्डेको स्थितिमा भने पुरै लेख्नुपर्छ। जस्तो मक्ताको मग थियो प्लस अयो मग भयो भएको छ, यसरी बनाउनुपर्छ भन्ने कुरा हो। यसमा नबुझिएको वा नजानिएको वा प्रश्न गर्नुपर्ने के कुरा छ भने यहाँहरूले भन्न सक्नुहुन्छ, म प्रश्न पारिदिनेछु भन्छ त। कसैले नबुझेको वा यो किन भयो कसरी भयो भन्ने तपाईँहरूलाई लागेको छ यहाँसम्म आउँदै गर्दाखेरि भने हामीले यो दुईटा अयो र आयोको बारेमा पढेका छौँ। यो दुइटै पढ्दै गर्दाखेरि तपाईँहरूले कुनै कुरा नजानेको वा नबुझेको कुराहरू छ भने प्रश्न गर्न सक्नुहुनेछ तपाईँहरूले। भन्नुहोस् त,
बुझेको छ सर, मजाले।
थोरै पनि कन्फ्युज छ भने प्रश्न गर्नुपर्ने हुन्छ। हामीले के भनेको भने अब यसमा पनि नि, एकैछिन स्किप ननिस्किनु होला, हेर्नु होला। अब यसमा पनि नि हो इरयो भनेको छ। अब यसमा तपाईँले औपचारिक तरिकामा बनाउने हो भने औपचारिक तरिकामा पनि भिएसटी निकाल्नुपर्छ, कुरा पनि हो नि। औपचारिक तरिकाको भिएसटी पनि यो मिल हो, हो। फेरि यो हामीले फुल्की नियम पढेको छ नि, एकछिन यो वेट गर्ने। यसमा अब यहाँ बनिदा र सुनिदा लगाउनु पर्थ्यो भने यसमा चाहिँ यो मग भन्ने छ नि, अब यसमा बनिदा लगाउनु पर्थ्यो कि सुनिदा लगाउनु पर्थ्यो भन्ने कुरा हो। यसमा के लगाउनु पर्थ्यो त औपचारिकमा बनाउँदा?
सर सुन्निदा।
सुन्निदा।
हो, मग सुम्निदा। सुम्निदा किन सुनिदा भने फाचिम छ भने फाचिमवाला लिएर लगाउने भन्थ्यो। अब यो मगयो भन्नु र मग सुनिदा भन्नु एउटै हो, दुइटै सेम हो, जुनै लेखिने हुन्छ। अब जानेपछि जुनै लेखिने भयो, मगयो लेखे पनि भयो, मग सुनिदा लेखे पनि भयो, दुइटै एउटै हो। यो औपचारिक शिष्ट भाषा हो, यो अनौपचारिक शिष्ट भाषा बनेको छ। मगयो भन्नु र मग सुनिदा भन्नु एउटै कुरा हो। हो, बुझ्नुभयो भएन?
बुझेको छ सर।
हो, बुझ्नु भएको छ है। यहाँसम्म आउँदा गर्दा सबै बुझिएको छ। औपचारिक तरिकाको लागि अन्त्यमा बनिदा र सुनिदा जोड्नुपर्छ भने अनौपचारिकको लागि चाहिँ हामीले अयो र आयो भन्ने दुईटा कुरा आज पढेका छौँ। अयो र आयोको लागि कुनलाई जोड्ने कुनलाई नजोड्ने भन्ने कुरा, अयो जोड्ने कि आयो जोड्ने भन्ने बारेमा हामीले भिएसटी निकाल्ने र भिएसटीको अन्तिमको स्वर वर्णलाई हेर्ने। अन्तिमको स्वर अक्षरलाई हेर्दाखेरि चाहिँ अयो छ कि आयो जोड्नका लागि यदि भिएसटीको अन्तिमको अक्षर स्वरको अक्षर हेर्ने, फाचिम हेर्नु परेन, भिएसटीको अन्तिमको अक्षर उ उ इ अमा इन्ड भएको छ भने अयो लगाउने हो। भिएसटीको अन्तिमको अक्षर ओ अर्थात् आमा अन्त्य भएको छ भने आयो लगाएर सेन्टेन्सलाई इन्डिङ गराउने हो। त्यस हुनाले भिएसटीको अन्तिम अक्षर यसमा अ भएको हुनाले अयो लगाएको छ। हेर्नु त, भिएसटीको अन्तिम अक्षर अ भएको हुनाले अयो लगाएको छ। भिएसटीको अन्तिम अक्षर अ छ त अयो लगाऊ भन्छ हामीलाई हो। भिएसटीको अन्तिम अक्षर चाहिँ के छ त यहाँनिर उ छ, उ हुँदाखेरि पनि अयो लगाऊ भन्छ। यहाँ उ छ त उ हुँदाखेरि पनि अयो लगाएको छौँ हामीले। अब यो इरनादामा चाहिँ हेरौँ त, इरनादामा चाहिँ भिएसटीको अन्तिमको अक्षर के बाँकी बचेको छ त? आ बाँकी बचेको छ। इरना दा हो, दा हट्यो, ना आ बाँकी छ। आ बाँकी छ भने के हेर्ने हेर्नु त, आ बाँकी हुँदाखेरि आयो लगाउने, त्यसले गर्दाखेरि इरनायो भनेर यसरी लगाउनु पर्छ भन्ने कुरा हो। यो दुइटाको चाहिँ नि यति नै हो केस। यसमा केही कुरा बुझेको छैन वा कन्फ्युजमा हुनुहुन्छ तपाईँहरू भने प्रश्न गर्न सक्नुहुनेछ। ल, प्रश्न गर्छु त?
छैन सर।
छैन सर, बुझिरहेछ।
सबै साथीले बुझ्नुभयो है? कसैको पनि प्रश्न छैन? थोरै पनि म अलिकति कन्फ्युज भएँ, बोल्नलाई डराएँ, लजाएँ भन्ने यस्तो कुरा छ कसैको मनमा? थोरै पनि छ भने त्यसलाई निवारण गरौँ।
सर
हजुर, भन्छु भन्छु भन्छु।
सुदाको बनाइदिनु न।
हेर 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 नि। अब
फागुदाको मिनिङ चाहिँ के हो सर? फागुदाको मलाई मिनिङ नै आयो।
कस्तो फाकुदाको?
व्यस्त हुनु।
फाकुदाको चेन्ज गर्नु वा परिवर्तन गर्नु भन्ने भएको नि।
हजुर सर। हस् सर।
हो, फाकुदाको भनेको तपाईँको परिवर्तन गर्नु वा चेन्ज गर्नु भन्ने।
अब त्यो अर्को अघि नै एकजना भाइले चाहिँ के अरे मासिदाको बनाउनु भनेर भन्नुभएको थियो। अनि यी नानीले के भनिन् भन्दाखेरि के अरे हाम्रो बनाउनु पर्ने
सुधा सर।
सुधाको। अब यिनीहरूले त एक एक लट पढे जस्तो लाग्यो। अब सुधा र यिनीहरू कुराको के हो भन्दाखेरि चाहिँ अब अहिले व्याख्या गरेर चाहिँ त्यहाँ हुँदैन। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो त? यो बुझ्नु भएको छ कि छैन तपाईँले? हो, बुझ्नु भएको छ हो। अब यो किन यस्तो हुन्छ यो भन्छु, अहिले चाहिँ म व्याख्या गर्न थालेँ, यो पढेको पनि बिर्सिन्छ। त्यसो भए हुनाले यो कुरा चाहिँ विचार गर्ने भन्ने कुरा है। यस्ता कुराहरू छन्, बुझ्यो? मेटाउने काम त यसमा चाहिँ केही कुरा कन्फ्युज छ भने प्रश्न गर्न पनि फेरि भनेको छु मैले। यो कुराहरू हामी भोलिको सेसनमा पढ्नेछौँ। भोलिको सेसनमा यिनै कुराहरू पढ्ने हो, कोही पनि स्किप नहुनु हुन विशेष अनुरोध गर्छु तपाईँहरूलाई चाहिँ। इम्पोर्टेन्ट कुराहरू छन्, त्यसले गर्दाखेरि यो खण्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने सेन्टेन्सलाई एन्डिङ कसरी गराउने भन्ने सम्बन्धित कुराहरू हामी पढिरहेछौँ एक। अनि अर्को कुरा के छ भन्दाखेरि भोलि यो जम्मैको समग्र रूप एकैपटकमा पनि गर्ने हो, त्यसले गर्दाखेरि पनि भोलिको क्लास चाहिँ स्किप गर्न मिल्दैन तपाईँहरूले भन्ने कुरा हो। जो कोहीले पनि एकदमै इम्पोर्टेन्ट क्लास हुनेछ। अरू केही प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। अन्तिममा छ कि?
छैन सर।
अहिले छैन सर। अब
थोरै पनि मनमा यो कसरी भएको होला म अलिकति बुझिनँ भन्ने जस्तो तपाईँहरूको मनमा यति पनि लाग्छ भने प्रश्न एकदम गर्ने कुरा बुझ्नुभयो। अनलाइनमा तपाईँहरूले कसैले कसैले खासै चिनेको हुँदैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, तपाईँहरूले प्रष्ट रूपमा भन्न सक्नुपर्ने हुन्छ। सफल कोरियन भाषा केन्द्र बागबजार काठमाडौँ र ललितपुरको लगनखेल बस पार्कमा रहेको छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू फिजिकली रूपमा वा अनलाइन रूपमा पढ्न चाहनुहुन्छ भने स्पेसल छुटमा चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ। फिजिकलमा चाहिँ एभ्री डे एक्जाम हुन्छ, तपाईँहरूको प्रत्येक दिन एक्जाम हुने हो। त्यसले गर्दाखेरि फिजिकलमा आएर चाहिँ एकदम आफूले आफूलाई निखारेर चाहिँ कोरियन भाषा पास गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूको सारथी सफल कोरियन भाषा नै बन्नेछ। सफल कोरियन भाषा कोरियन भाषाको लागि अन्तिम कोरियन भाषा केन्द्र हो। त्यसले गर्दाखेरि तपाईँहरू वा तपाईँहरूका आफन्त हुनुहुन्छ भने सफल कोरियन भाषा केन्द्र बागबजार काठमाडौँमा आउन सक्नुहुन्छ, अर्थात् लगनखेल बस पार्कमा रहेको छ ललितपुरका लागि है। ल आज भने हामी यति नै गर्नेछौँ। सबैजनालाई बाई, गुड नाइट, आन्डिङ।